नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु ग्रेटर नेपाल टिभी हेरेर बस्नुभएका तपाई सम्पूर्ण साथीहरूलाई। म विवश बुढाथोकी। आज हामीसँग दुईवटा विषयवस्तु रहेका छन्। बत्तीमा प्रब्लम भएको कारणले गर्दाखेरि हामी अलिकति क्लियर रूपमा तपाईलाई भिडियो देखाउन सकिराखेका छैनौँ र अब चाहिँ हामी मेन पोइन्टमा जान चाहन्छौँ। आज हामीसँग दुईवटा विषयवस्तु रहेको छ। एउटा सांसद गङ्गा चौधरीले संसदमा जोरदारको साथमा ग्रेटर नेपालको मागलाई उठाएकी छन् पुनः, र यो भिडियो तपाईको माझमा प्रस्तुत गर्नेछौँ, यो हेर्नेछौँ हामीले आज। र अर्को भिडियो भनेको इन्डियाली मिडियाले बोलेको कुरालाई यहाँ प्रस्तुत गर्नेछौँ। इन्डियाली मिडिया आजतकले चाहिँ ग्रेटर नेपाल बन्न सक्ने खुलासा गरेको छ। यो भिडियो तपाईको माझमा प्रस्तुत गर्नेछौँ। त्यसैले आजको भिडियो निकै महत्त्वपूर्ण भएकोले सेयर गर्नुहुनेछ, सब्सक्राइब गर्नुहुनेछ र सम्पूर्ण साथी समक्ष पुर्याउनुहुनेछ, नेपाली समक्ष पुर्याउनुहुनेछ, संसारभर छरिएर रहेका सबैमा। यति आग्रह गर्दै अब लागौँ पहिलो भिडियो सांसद गङ्गा चौधरीले बोलेको ग्रेटर नेपालको जोरदार मागको यो आवाजतर्फ लागौँ, किनकि उनको यो हौसलाको लागि भए पनि हामीले यो भिडियो हेर्नुपर्छ, उनको सम्मानको लागि पनि हामीले यो भिडियो हेर्नुपर्छ र अझ उनलाई उत्प्रेरणा थपिनेछ ग्रेटर नेपालको माग संसदभित्र जोरदार रूपमा उठाउनको लागि, किनकि उनीमा धेरै पावर छ, त्यो पावर हामीमा छैन। यति भन्दै लागौँ है त यो भिडियो हेर्नतर्फ।
जब जब देश सङ्कटमा हुन्छ वा अर्को देशसँग कुनै विवाद हुन्छ, नेपालका उच्च पदाधिकारी समेत आफ्नो देशको पक्षमा होइन अर्को देशको पक्षमा वकालत गर्ने गरेको देखिन्छ। यस्ता कार्यबाट ती पदाधिकारी विदेशीसँग मिली नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता विरुद्ध षड्यन्त्र गरेको आभास हुन्छ। सम्मान्य सभामुख महोदय, यस्तो कार्य मुलुकी अपराध संहिता 2074 बमोजिम अपराध हुने भएकोले अब त्यसतर्फ पनि नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, राज्यका उच्च पदहरूमा बस्ने व्यक्तिको शरीरमा जब विदेशी राज्यको रगत सलबलाउन थाल्छ अनि त्यसले नेपालको राष्ट्रियता खलबलाउन थाल्छ, त्यसको ज्वलन्त उदाहरण हो अहिलेको नेपाल भारत बीचको विवादलाई लिन सकिन्छ। सभामुख महोदय, नेपालको संघीय संसदमा प्रतिनिधित्व गर्ने संसदले नेपालको होइन भारतको चिन्ता गरेको देख्दा उदेक लाग्छ। संसद यस्तो महत्त्वपूर्ण थलो हो जहाँबाट राज्य सञ्चालनको लागि कानुन बन्छ। त्यस्तो ठाउँमा नेपालको होइन विदेशको चिन्ता गर्ने व्यक्तिहरूको बाहुल्यता हुन गयो भने कुनै दिन देश।
मान्य सदस्य, संविधानको अनुसूची 3 को निशान छाप बदल्ने कुरातिर आफ्नो कुरा राख्नुहोला, अरूको कुरा होइन, आफ्नो कुरा राख्नुहोस्।
सम्मान्य सभामुख महोदय, निशान छाप सम्बन्ध यसमा मुटुमा राख्छु। मेरो देश, मेरो परिवार, मेरो समाज, मेरो छिमेकी भन्दा महत्त्वपूर्ण मेरो भूगोल हो, मेरो राष्ट्रियता हो, मेरो अखण्डता हो।
त्यही त, आफ्नो कुरा चाहिँ राख्नुहोस्।
त्यसकारणले सम्मान्य सभामुख महोदय, म के राख्न चाहन्छु भनेपछि यदि हाम्रो देशको कानुन बमोजिम यदि हाम्रो मित्र राष्ट्र सुगौली सन्धिलाई मान्दैन भनेपछि हाम्रो देश नेपालले पनि मानिराख्नु पर्ने अवस्था छैन। त्यसकारण हाम्रो भूगोलको निम्ति हाम्रो राज्यले पनि त्यो सुगौली सन्धिलाई निलम्बन गरी हाम्रो ग्रेटर नेपालको नक्सा निकाल्नुपर्ने जरुरी छ। सामान्य सभामुख महोदय, हामी कतिसम्म हेपेर दबिएर बस्नुपर्ने अनि हाम्रो सानो देश हो भन्दैमा हामीलाई हेपेर बसेपछि हामी चुप लागेर बस्न सकिन्छ सम्मान्य सभामुख महोदय।
अहिलेको विधेयकको पक्षमा आफ्ना तर्कहरू राख्नुहोस्।
त्यसकारणले गर्दाखेरि हाम्रो निशाना छाप जुन छ महत्त्वपूर्ण छ। हाम्रो देशभन्दा हामी बाहिर जान सक्दैनौँ र हाम्रो मुलुक, हाम्रो भूमिसँग हामी कुनै पनि मूल्यमा सम्झौता गर्न सक्दैनौँ। यो एकदम महत्त्वपूर्ण छ, समयमा आएको छ। नेपाल सरकार एकदम हिम्मतको साथ यो नक्सा ल्याएकोमा सम्पूर्ण 3 करोड जनताको तर्फबाट म नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
साथीहरू, भर्खरै तपाईँले यो भिडियो हेर्नुभयो र यो भिडियो को बारेमा आज म धेरै बोल्न चाहन्न। तपाईँले भिडियो हेरेरै थाहा पाइसक्नुभयो। सांसद गङ्गा चौधरीलाई मेरो तर्फबाट र 3 करोड नेपालीको तर्फबाट जय ग्रेटर नेपाल सल्युट गर्न चाहन्छु, किनकि तपाईँले यसरी आगामी दिनमा पनि खबरदारी गरिरहनु पर्यो। तपाईँको माग र हाम्रो मागमा धेरै फरक छ। हामी भनेको सामान्य जनता र तपाईँ भनेको एउटा आवाज उठाउने ठाउँमा हुनुहुन्छ। तपाईँको आवाज अथवा तपाईँको बोली बिक्ने ठाउँमा हुनुहुन्छ। त्यसैले तपाईँलाई सल्युट आगामी दिनमा पनि यसरी नै माग गर्दै जानुहोला। र अब भने हामी अर्को विषयवस्तुतर्फ लाग्न चाहन्छौँ। भारतिय मिडिया आजतक भन्ने मिडिया चाहिँ तपाईँले धेरैले हेर्नुभएको छ होला, नहेरे पनि हाम्रा नेपाली मिडियाहरूले चर्चा गरेको कुरा तपाईँले सुन्नुभएको छ होला। आजतक भन्ने त्यो आजतकले चाहिँ दार्जिलिङ क्षेत्रलाई गोर्खाल्यान्ड दिने हो भने त्यो नेपालमा मिसिन सक्छ, किनकि नेपालले नै सुगौली सन्धि मार्फत ब्रिटिस इस्ट इन्डिया कम्पनीलाई बुझाएको थियो। त्यो कारणले त्यो मिसिन सक्छ भन्ने खालको एउटा न्युज प्रकाशित गरेको छ र त्यसको बारेमा एउटा हाम्रा सहकर्मीले तयार पारेको यो रिपोर्ट हेरौँ है त।
भारतीय टेलिभिजन आजतकले एउटा खुलासा गरेको छ। गोर्खाल्यान्ड विवाद आखिरमा के हो त? यो शीर्षकमा उसले एउटा कार्यक्रम बनाएको छ र जसमा भनिएको छ भारत सरकारको लाग्छ कि गोर्खाल्यान्ड बनाउँदा गोर्खाल्यान्ड नेपालमा मिसिन सक्छ। यसको अर्थ के हो भने बहुभाषिक देश भारत पनि गोर्खाल्यान्ड दार्जिलिङलाई दियो भने दार्जिलिङ नेपालसँग मिल्न सक्छ। साथै यो कार्यक्रममा नेपालीहरू मजदुरी गर्न बङ्गाल गएको भनेर किटान गरिएको छ। इतिहासलाई तोडमोड गरेर यो सामग्री भारतीय टेलिभिजन आजतकले बनाएको छ, जसमा एउटा डर भारततर्फबाट स्पष्ट देखिएको छ कि दार्जिलिङलाई यदि गोर्खाल्यान्ड दिइने हो भने दार्जिलिङ नेपालमा मिसिन सक्छ। गोर्खाल्यान्डसँग जोडिएको र नेपाल र दार्जिलिङसँग जोडिएको एउटा रोचक पक्षका केही तथ्य म तपाईँहरूमा राख्न गइरहेको छु। दार्जिलिङलाई 1816मा नेपालका राजाले युद्ध गरेर जितेका थिए। त्यसपछि भारतमा शासन गर्न आएको अङ्ग्रेजले 1816 र 17मा सुगौली सन्धि गर्यो, जसको आधारमा दार्जिलिङ भारतको भयो, अर्थात् तत्कालीन अङ्ग्रेजको भयो र भारतसँगै रह्यो। तर त्यो भूभाग वास्तविक हिसाबले नेपालको थियो। सुगौली सन्धि पछाडि मात्र दार्जिलिङ भारतको मातहतमा गएको थियो। आजतकको यो समाचारलाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला र पल पलका खबरका लागि विकासा टिभी सब्सक्राइब गर्नुहोला।
साथीहरू, तपाईँले यो भिडियो पनि हेर्नुभयो र यति भन्दै आजलाई कार्यक्रमको समय सकिएको छ। भारतिय मिडिया आजतकले चाहिँ हाम्रो नेपाली इतिहासलाई केरमेर गरेर बोलिराखेको छ, कुप्रचार गरिराखेको छ। यसको लागि म घोर भत्सना पनि व्यक्त गर्न चाहन्छु यहीँबाट। र हामी सम्पूर्ण नेपालीहरू एकजुट हौँ। आज बोलौँ, भोलि बोलौँ, पर्सि बोलौँ, आवाज निरन्तर उठाउँदै जाउँ, नथाकौँ। एक दिन हामी अवश्य पनि सफल हुनेछौँ। यति भन्दै आजको भिडियो खासै क्लियर आउन सकेन, लाइटको प्रब्लमको कारणले गर्दाखेरि र विविध समस्याको कारणले गर्दाखेरि आवाजमा पनि प्रब्लम भएको हुनसक्छ। यति भन्दै आजको यो बसाइबाट मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय ग्रेटर नेपाल।